जबरजस्ती छ। अघि सानीले पनि भात जसरी यहाँ त पुरा रेनोभेसन चलिरहेको रहेछ। नङ चाहिँ यस्तो हुँदैछ। रूपा म्याम पुरा फोकस। ल यता चाहिँ मलाई अब यहाँ नङ बनाइदिनु लाग्छ। आनन्द अब यहाँ के हुनु दिला?
के होइन।
सेवा नमस्ते, welcome welcome to my YouTube channel. Good morning साथीभाइहरू, गुड मर्निङ। आज चाहिँ म 9 बजीसम्म उठेको छैन, किनभने हिजो मेरो फेसबुकमा भिडियो हेर्नुभयो भने थाहा छ तपाईँहरूलाई, मैले भर्खरै 2 बजे घर आइपुगेको थिएँ। त्यही भएर साथीभाइहरू यहाँ हेर्नु न, अब जबरजस्ती हो, नखाने भनेको खानु है भनेर छोडिरहन्छ हो सानीले। भात खानु है अरे जसरी पनि। हेर्नु त, उठेको छैन, भात खानु है, जसरी पनि भात खानुपर्ने अरे उसको भनाइ। सुन्नु न त्यो साथीभाइहरू, अब उठेको। अनि आज चाहिँ विशेष हाम्रो रुपी र कृष्ण दादाको म्यारेज एनिभर्सरी, 9 एनिभर्सरी रहेको छ। ह्याप्पी म्यारेज लाइफ होइन, happy marriage life, happy marriage anniversary. What is this? हजुर, अब म उठेको फ्रेस फ्रेस हुन्छु साथीभाइहरू है। यो घरमा जबरजस्ती छ। अघि सानीले पनि भात जसरी खानु यहाँ भनेर छोडिरहेको थियो उता भात। अहिले फेरि चिया पनि छ तपाईँको लागि हो अरे। मलाई चाहिँ चिया खान्न नि त साथीभाइहरू। I'm not चिया lover. Huh? I'm not चिया lover. म चाहिँ भाँडा माझ्न आँटेको साथीभाइहरू हो।
अहिले फेरि घर आउँछ त्यस्तै माथि लड्ला गयो अनि।
इस, ए, चाउचाउ पनि पकाइदिनु पर्नेछ। I'm not चिया lover guys, actually factually. अनि म चाहिँ रेस्टुरेन्टमा मात्र काम होइन, घरमा पनि काम गर्छु समटाइम्स त्यसरी। अनि फेरि चाउचाउ अन्डा पकाइदिएर बिरामी हुनुहुन्छ, दिएर जानुपर्नेछ आज रुपीकोमा साथीभाइहरू, किनभने आज उसको एनिभर्सरी अनि हामी नभेटेको पनि धेरै दिन भयो साथीभाइहरू। त्यो भएको कारणले गर्दाखेरि I am going. I stay on guys, stay. Maya. Okay, chow chow. Wait. ल त्यो तिमीहरूको ऊ निकालेर यहाँ चाउचाउ चाहिँ ल्याऊ यहाँ ल। तिमीहरूको ऊ निकाल अनि चाउचाउ चाहिँ ल्याइदेऊ यहाँ। माया छुक छुक रेलैमा। Okay, bye. नदेखेको कसैले लुकाएको ठाउँ। कसैले नसोधी। ला यार, एउटा खाली रहेन बा, उता एउटा चोखो रहेन छ हौ। कसैले नदेख्ने यो मुटुमा। हाम्रो घरमा चाहिँ अन्डा चाहिँ फ्रिजमा हुन्छ कि साथीभाइहरू, कस्तो चिसो दुखेको छ त्यस्तै। मलाई त फेरि घरमा चाहिँ खासै याद हुँदैन है, मतलब सामानहरू कहाँ छ, के छ, कस्तो छ, म कहिले नै हेर्दैन नि त, समटाइम्स मात्रै हो। अनि खासै घरको यस्तो कामहरूमा चाहिँ फिक्स हेर्दैन साथीभाइहरू, तर परिरहेको खण्डमा नै चाहिँ भनिँदैन, त्यति मात्रै हो। नत्र जस्तो होइन, बानी चाहिँ घरमा मलाई दादा बाबा मम्मीले दिदी हुँदा दिदीले बिगार्नु भएको हो क्या। ए नगर नगर, हामी गर्छौँ म गर्छौँ भन्नुहुने। अनि इभन पापाले पनि क्या, मेरो पापाले पनि भाँडासाँडाहरू केही धुन दिनुहुन्न क्या घरमा आउँदाखेरि। अनि गर्नु खोज्दाखेरि पनि नगर नगर भन्नुहुने क्या। अनि त्यही भएर हो क्या साथीभाइहरू मेरो बानी बिग्रेको। यो आइसी बाहिर माथिबाट आएर देखाउँछु। मासुको मगाएको छैन यार बुनी,
अब त मासु छैन अलिकति पनि,
एक थोपा छैन, बिर्सेछ यार।
सब सकिएको हिजो त।
छ्या, मासु मगाएर आउनु पर्यो साथीभाइहरू। कर्मथलामा आएर पनि यति काम गरेँ यति काम गरेँ, पुरा थाकेर बेहोस होला जस्तो भइसक्यो म। नुहाइ धुवाइ गरेँ, नुहाइ धुवाइ सकाएँ। अब म जाँदैछु रुपीकोमा। है साथीभाइहरू, खै पेसा फिर्ता देऊ,
पैसा नहीं बोलते, पैसा बोलते।
पेसा पेसा। I am ready set go. अब गो हुनु मात्रै बाँकी है साथीभाइहरू। फोन आइरहेको छ कि पठाउ, इन ड्राइभ आइसक्यो मेरो। Guys let's go. Oh my god, यहाँ त पुरा रेनोभेसन चलिरहेको रहेछ, धुलै धुलो। आइपुगेँ रुपीकोमा। आइपुग्दा चाहिँ साथीभाइहरू ए दुई तला हिँड्नुपर्छ। धुलै धुलो बाटै। ओ हेत्तेरिका। I think रुपी छैन कि क्या हो जस्तो लाग्यो। स्कुटी देखेन तल। या अच्छा खै स्कुटी?
स्कुटी
स्कुटी छैन साथी, छैन क्या भन्दै आएको। के साह्रो धुलो हौ तल कालै। आइपुगेँ म साथीभाइहरू, कृपा ब्युटी स्टुडियो।
आइपुग्यो आइपुग्यो आइपुग्यो।
आइपुगेँ। आज यो भिडियो बनाउँदै बस्यो है क्या।
होइन, रेडी गर्नु हौ, भर्खर घर गएको थिएँ नि त। I'm just getting ready for normal casual day. Oh, casual normal त होइन है साथी, आज मेरो एनिभर्सरी हो, तर केही सोचेको छैन केही सोचेको।
ल ह्याप्पी म्यारेज एनिभर्सरी।
धन्यवाद। खै
गर्मीले पाके साथीभाइहरू, एकछिन ल सास फेर्छु ल। ल यता चाहिँ मलाई अब यहाँ नङ बनाइदिनु लाग्नु भएको छ। म चाहिँ कृपा ब्युटी एकाडेमीमा छु साथीभाइहरू।
यस, उहाँ चाहिँ कृपा ब्युटी एकाडेमीमा हुनुहुन्छ। अब चाहिँ हामी उहाँको नेल्स गराउन जाँदैछौँ।
या या
So stay tuned.
या साथीभाइहरू, हामी नङ बनाएर आउँछौँ ल। अनि आँखा पनि रोक्नु पर्ने छ साथीहरू। साथीभाइहरू मेरो नङ चाहिँ यस्तो हुँदैछ। रूपा म्याम पुरा फोकस फोकस भएर गर्दै हुनुहुन्छ। नाइस। ल अब यहाँ सुकाउँ है साथीहरू। काम चाहिँ दामी हुँदैछ। 1 घन्टा 35 मिनट फिनिस हुन आँट्यो साथीहरू हाम्रो काम। साथीभाइहरू मेरो आँखाको चाहिँ सर्जरी गर्नु लाग्यो है। अब मैले सर्जरी आनन्द। अब यहाँ स्लिपिङ ट्याब्लेट दिइसक्यो बुनेले मलाई, निन्द्रा लागिसक्यो, सुत्छु भरे उठेर देखाउँछु ल मेरो आँखाहरू। रङ कस्तो राम्रो छ हेर्नु, अहिले सबै देखाउँछु ल। टाढै साथीहरू मेरो ल्यासेस पनि सकिसक्यो, अनि मैले नेल्स पनि गरेको थिएँ यहाँ। साथीहरू this is my lashes and this is my nails. अनि
दाहिने हातको देखाउनु, दाहिने हात, देब्रे हातको।
दाहिनेकै देखाउने, दाहिनेकै देखाउने। अनि ऊ चाहिँ चटपटेवाली चटपटे बोकेर आएछ। गर्मी चाहिँ मलाई मात्रै हो कि के हो साथीहरू, पुरा पसिनै आइरहेछ त, पसिना पिउ त माथि निस्क्यो त।
बुझ्यो?
अँ साथीभाइहरू यस्तो यति नै ल एकछिनमा बोल्छु, बाँकी गर्मी भयो के हुनु तिनीहरूलाई।
के होइन साथीहरू, मेरो साथी जाँदैछ मलाई छोडेर।
अब म निस्केको है साथी यहाँ कृपाबाट बिहान आएको, यो हड्डी नै बितिसक्यो। तर यहाँ देखाउनु न, यहाँ समाउनु त कस्तो राम्रो बनाएको छ।
बितिसक्यो त, जहिले आउने।
यो चाहिँ आज मेरो रुपी साथी आफैले बनाइदिएको।
यस्तो गर न, यस्तो।
ए यस्तो यस्तो
अब यो मान्छेको यो नेल चाहिँ लास्टै ठुलो छ नि फेरि होइन, अब यही नेलमा गर्छु रे। अनि त्यसपछि ऊ एङ्गोको फोन आइसक्यो।
होइन है, राम्रो देखिरहेको छ।
ए खै
आवाजै छैन, आवाज जान्छ अब।
खैन, मैले ब्याक गरिदिएको छु कि। ल
अनि मेरो लाइसेन्स सोल्टिनी यहाँ फेरि उसको फेभरेट ठाउँमा लगाउँछ गएमा। ल बाई बाई भाइ बहिनी। ल साथीभाइहरू, यहाँबाट चाहिँ म निस्केको। अब मेरो पर्सनल ड्राइभर आइसक्नु भइसकेको छ एङ्गल। तर कस्तो रफली चलाउनुहुन्छ भाइ, मुटु नै बाहिर निस्किने गरेर। अब चाहिँ लाइसेन्स गरेको हो नि त, चस्मा पनि लाउनु पर्ने हुन्छ, बचाउनु पर्ने हुन्छ। अब सिधै गएपछि गयो घरमा भेट। अब भने म लागेको साथीभाइहरू, एङ्गोको पछाडि बसेर चाहिँ म भिडियो बनाउन सक्दिनँ, एकदम एकदम रफ चलाउँछ क्या गएको एङ्गोहरूले, त्यही भएर गएको। ल अब सिधै गएपछि गयो घरमा भेटौँला है त। साथीभाइहरू, नङ लगाएर नक्कल पारेर राम्री भएर आएर के गर्नु यहाँ? नङ लाउने बित्तिकै यहाँ के अर्थ रहेर, नङ लाउने बित्तिकै यहाँनिर सेकुवा पोल्नु परेको छ। के के हो साथीभाइहरू? आउनु पाएको छैन साथीभाइहरू, गेस्टहरू आउनु भएको छ। यो कामतिर लागियो, आउन नपाएर चप्पल पनि फेर्न नपाई सेकुवामा बसियो साथीभाइहरू, सेकुवा पोल्नुमा बसियो। नङ अब यस्तो त हुन्छ, त्यही भएर म खासै लामो नङ लाउँदिनँ कि साथीभाइहरू, खासै लामो नङ लाउँदिनँ। अडडडे यस ready for Anjana, ready for Suraj भनेर जस्तो रेडी फर मखमली।
ए
मैले कस्तो मन परेको भए नङ चाहिँ के गर्नु अब, हेर्नु न, आउनु बित्तिकै यतातिर खाने।
होइन,
यस्तैको पोल्ने हो कि सेकुवा भनेको सबै।
सकिएको छैन।
चल्न त चल्या छ तिम्रै पिरमा छ।
कताबाट आएको?
गुड
ल
बोना खाने,
ससेज प्याक गरिदिनु फेरि।
बोना खाने। ए
सबको ससेज प्याक गरिदियो अरे है।
ए त यस्तोको भिडियो पनि भइरहेको छ।
किन प्याकिङ छोरो नानी ठुली
घरमा गएर मुकबाङ गर्ने होला नि त।
भयो, हात धोएर आउनु जानु।
छ नि त कुरा।
झन्डै चिप्लेर टिमबाट यस्तो परेको रहेछ नि त, सपोर्ट गर्छ होला भने होइन।
ल चाहिँ रेडी भइसक्यो सेकुवा, लैजाऊ
के पो गर्नु आएको थिएँ म?
एलुमिनियम फोइल दिनु अरे।
सानो। सुलुलुलुलु।
मेरो
This is my favourite भुटेको भात।
एउटा ससेज ल न, एउटा ससेज
अनि सबै माग्छ मात्रै यिनीहरूले, मलाई कसैले खान दिँदैन। एउटा ससेज दिनु न दिदी, एउटा ससेज अरे।
म दिँदिनँ।
अहँ।
धन्यवाद।
पोर्क थुक्पा नि छ यार। यो चाहिँ माइलुले बनाइदिनुहुन्छ कि एकदम खोइ कसरी बनायो, एकदम मिठो क्या, सादा, मलाई केही चाहिँदैन, नुन लाएर मात्रै हो, तेल पनि हाल्दैन उसले।
म तेल पनि त्यति खान्न नि त, अनि एकदम सिम्पल सादा भात भुटेर। म त अघि सेकुवा पोल्ने थोरै बिजी भयो साथीभाइहरू, लुगा फेरेर ड्याङ ड्याङ सेकुवा पोलेको। अनि अहिले चाहिँ अलिक खाली छ, त्यही भएर जेठाले पोल्दै हुनुहुन्छ। स्ट्रेट एन्डमा खान्छु ल।
ल साथीभाइहरू, मैले चाहिँ आज मेरो दिन यस्तै रह्यो। आजको भ्लग चाहिँ अलिकति छोटो हुनसक्छ। Thank you so much हजुर सबैजनालाई। अनि मेरो भिडियो के कस्तो लाग्दैछ कमेन्ट गर्न नबिर्सिनु होला। आज रहेको थियो हाम्रो रुपी र कृष्ण दादाको 9th marriage anniversary होइन। अनि आज चाहिँ 9 वर्ष पुगेर के उहाँहरूले चाहिँ बिहे गर्नुभएको, 9 पुरा लागेर 10 लाग्यो अरे। अनि उहाँहरूलाई पनि राम्रोसँग शुभकामना दिन नपाएन, किनभने रुपीसँग त म दिनभरि थियो, हामी यति कुरा गऱ्यौँ, यति कुरा गऱ्यौँ, घरि सुखको कुरा गर्छौँ, घरि दुःखको कुरा गर्छौँ, घरि अभावको कुराहरू गर्छौँ, घरि बितेको कुराहरू गर्छौँ होइन, घरि अब आउने दिनहरूको कुरा गर्छौँ, फ्युचर प्लानिङहरू गर्छौँ। रुपीसँग चाहिँ धेरै कुराकानी हुन्छ होइन, जति नै टाइम भए पनि उसँग हामीले कुराहरू गर्दै गयो भने टाइम चाहिँ कम्ती नै हुन्छ। सो साथीभाइहरू, त्यही नै हो आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। मैले आज लाइसेस र नेल्स गरेको थिएँ, अनि यो चाहिँ के को लागि भनेर चाहिँ म तपाईँहरूलाई बिस्तारै भिडियो अपडेट गराउने नै छु, इफ मेरो प्लानिङ सक्सेस भयो भने है साथीभाइहरू। अनि धेरै कुराहरू आउँदैछ, मसँग जोडिनु होला, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिराख्नु होला। अनि कस्तो लाग्दैछ मेरो भिडियोहरू तपाईँहरूको यसो सन्देश पनि दिनु होला भन्दै बिदा माग्न चाहन्छु। Bye bye, see you next vlog.